हेर्नुहोस् त यस्तोमा।
बडा बडा रमाइलो रहेछ हजुरको कागतीको बोट होइन सर? ल हजुर, भुइँबाटै यति मजाले टिप्नु परेछ, रमाइलो लाग्यो।
ल जाउँ।
ल जाउँ। पैसो भन्ने चिज ढिकढाक र बारीमा
नमस्कार हजुर, हजुरको नाम के भन्नुभयो?
नमस्कार, मेरो नाम प्रभान पुन अनार काका।
अनार काका हुनुहुन्छ?
हजुर
ए, अनि यो हाम्रो यो अहिले यो देखिराखेको बिरुवा छ नि यो सुन्तला, यसको नाम चाहिँ के भन्नुभयो अरे?
हजुर, यो उन्सु जापानिज उन्सु सुन्तला। हजुर
जापानिज उन्सु सुन्तला।
हजुर।
अनि यो कहिले चाहिँ फल्छ नि फेरि? फल्ने सिजन, लाग्ने सिजन चाहिँ कहिले?
अरे यो फल्न त हजुरको अब यो वैशाखदेखि फल्यो क्या र, यो असोजदेखि, असोज कार्तिकमा पाक्छ।
हजुर। ए, यो पहिलो ट्रायल हो?
यो पहिलो ट्रायल, पहिलो वर्ष खाइसक्यौँ हामीले, दोस्रो हो, वर्षामा खाइसक्यो पहिलो।
ए ए, अनि कति रोपनीमा यहाँ हजुरको खेती गर्दै हुनुहुन्छ यो चाहिँ
मेरो अहिले 5 रोपनी जति होला।
अनार होइन?
अनार, सुन्तला, अङ्गुर, आँप, कागती, मेरो एक दुई त धेरै छन्।
हजुर, अरू के के छ?
सुन्तला 3 किसिमको छ, कोरियन सुन्तला पनि छ, यति मातिर छ, अब स्थानीय सुन्तला पनि छ, 2 किसिमको अङ्गुर छ, 6 किसिमको अनार छ,
हजुर हजुर। अनि जापानिज सुन्तला। हजुर।
कागती छ मेरो नेपालको लोकल कागती, आँपहरू छन् 3-4 किसिमका।
ए हजुर।
अब एक दुईवटा बुट्टा त मेरो धेरै छन्।
ए
त्यसपछि मसँग जडीबुटी पनि छ हजुर।
जडीबुटी के के जडीबुटीहरू छ?
जडीबुटी मसँग दालचिनी छ 10.5 रोपनीमा, अनि त्यसपछि रिठा छ 30-35वटा बुट्टा,
हजुर हजुर।
अनि त्यसपछि अरू त मेरो थोरै छन्, यिनी लरे गुर्जा गानी गुर्जाहरू छन्, खेती गरेकै यिनी हुन्।
ए अनि हजुर चाहिँ यो कसरी प्रभावित हुनुभयो त यो खेती गर्नलाई, यो कृषक?
म प्रभावित त पहिले पनि किसानै हुँ सर।
हजुर
म कृषि क्षेत्रमा रमाउने मान्छे हुँ। कृषि क्षेत्र गर्दा गर्दै सामाजिक क्षेत्रमा काम गर्दा गर्दै म व्यापार र जागिरी नगर्ने भन्ने मान्छे हुँ। जागिरी पनि गरेँ, व्यापार पनि गरेँ। 8 वर्ष म तुलसीमा जागिरी गरेँ, व्यापार गरेँ।
हजुर।
त्यसपछि म फेरि फर्केँ, खेतीमै फर्केँ।
भनेपछि अहिले राम्रो आम्दानी छ हजुरको?
ठिकै छ,
वार्षिक कति कमाउनुहुन्छ?
वर्षको 2-4 लाख रुपियाँ भइजान्छ।
2-4 लाख ठ्याक्कै। चोखो कमाइ कति हुन्छ?
चोखो कमाइ तपाईँको अब आधा त खर्च भइजान्छ, आधा बचत हो नि। अब 4 लाख कमायो, 2 लाख बचत हो नि।
हजुर।
खर्च पर्छ त अब सबै यसको सब जोड्नु पऱ्यो, आफ्नो डेरी पनि जोड्नु पऱ्यो, हिसाब किताब जोड्नु पऱ्यो। अब यसमा खाद्यान्न उत्पादन त्यो पनि जोड्नु पऱ्यो।
हजुर
सबै हिसाब किताब गर्दा भर्खर सुरुवात मेरो 2-3 वर्ष भयो अहिले सुरु भएको।
हजुर। यो अनार पनि राम्रो फलिरहेको देखेको छु मैले त्यहाँ। हजुर हजुर।
अनार छ हजुर, मसँग 6 किसिमको अनार छ,
कति किसिमको भन्नुभयो अरे?
6 किसिमको छ।
ए, कहाँ कहाँ कहाँको यो?
म तपाईँहरूलाई 6 किसिमको 6वटै बोटो देखाइन्छु अहिले।
ए हुन्छ। यो खास गरेर मतलब छ किसिम भन्ने मतलब यसको भ्याराइटी कि मतलब कि देश अनुसारको कि के कस्तो खाले भ्याराइटी क्वालिटी?
नै यसको भेराइटी क्वालिटी 6 किसिमको, 6 किसिमको क्वालिटी, 6 किसिमको क्वालिटी
यो छ किसिमको अनार
जात अनार जात।
जातको।
जातहरू छ।
ए भन्नु मतलब यो चाहिँ जे होस् यहाँ जस्तो जात लगाए पनि हुने रहेछ यो मौसम, यहाँको मौसम,
भयो भयो, हाम्रो यहाँको यो भूगोलमा ठिक छ, भूगोलले रुचायो अनारलाई, यहाँको हावापानी वातावरण हाइटले चाहिँ रुचायो।
यो भूगोल चाहिँ जे होस् खेती गरी योग्य रहेछ। ल हुन्छ, हस्, ल thank you sir, हस् धन्यवाद।
ल।